आज मेरो एउटा रेसिपी न्यू छ। त्यो के होला भन्दा छैला। छैला के को भन्दाखेरि सोयाबिनको छैला धेरै मिठो हुन्छ। सबैभन्दा पहिला तातो पानीमा छैलालाई गरम गर्न राखेँ, त्यसपछि मैले निचोडिदिएँ र त्यसमा मैले प्याज, टमाटर, अदुवा, लसुन अनि फेरि डल्ले खुर्सानी। डल्ले खुर्सानी त कति राम्रो स्वाद दिन्छ। र मैले पहिला तेल गरम गर्न राखेँ अनि बीचबाट टमाटरलाई काटिदिएँ। राता राता टमाटर राम्रो छन् टमाटर पनि। अनि मैले त्यसलाई सेक्न राखिदिएँ। त्यसपछि मैले प्याज काटेँ, लम्बा लम्बा प्याज काटेँ। लाम्बा लाम्बा प्याज काटिसकेपछि मैले अदुवा लसुनलाई मैले कुट्न चाहिनँ, मैले घिसेर राखिदिएँ। कद्दुकसमा घिसेर राखिदिएँ अदुवा लसुनलाई पनि। यसले पनि एकदमै राम्रो स्वाद दिन्छ। अनि म डल्ले खुर्सानीलाई हल्का मोटा मोटा काटिदिएँ, किनभने पर जसलाई खाना मन पर्दैन होला खुर्सानी, उहाँले निकाल्न पनि सक्नुहुन्छ भनेर। मेरो बाबुले धेरै पिरो खान्नन्, त्यसकारणले मैले निकालिदिएँ। डल्ले खुर्सानी निकालेर खान सक्छन् भनेर मोटा मोटा काटेर राखिदिएँ। अनि फेरि बाबुले भनेकै थिए कि मलाई सोयाबिनको छैला एकदमै मनपर्छ, बनाउनु न मम्मी भनेर मैले बनाइदिएँ। र अब म टमाटरको छिल्का निकालिसकेपछि टमाटरलाई म्यास गर्दैछु। टमाटरलाई म्यास गरिसकेपछि म अब भुटेको छैला अनि फेरि सोयाबिनको भुटेको छैला र मैले त्यसमा तातो तेल तताएर मैले मसलाहरू राखिसकेको छु। हल्का मसला ब्राउन गर्न राखिदिएँ। पहिला राखिदिएँ मैले मेथी, जिरा, प्याज अनि फेरि घिसेको अदुवा लसुनको पेस्ट, यो पनि राम्रो हुन्छ। र मोटा मोटा खुर्सानी पनि काटेकी थिएँ मैले, त्यसलाई पनि मिक्स गरिदिएँ। र हजुरहरूले पनि यसै गरी बनाउन सक्नुहुनेछ छैलालाई। यो सोयाबिनको छैला हो भन्दाखेरि मुखबाट पानी नै आयो, किनभने डल्ले खुर्सानीको स्वाद अनि फेरि रातो रातो टमाटरको चटनी पोलेर बनाएको कति मिठो। पोलेर भन्नाले पनि मैले फ्राई प्यानमा बनाएँ। यसै गरी हजुरले बनाउन सक्नुहुन्छ। Thank you